वाहिनी सरस्वती भएको त्यो पावन स्थानमा जानुभयो। आफ्ना विविध सम्पदाहरू लिएर सबै वहाँ पुगे। वहाँ पुगिसके पछाडि स्नान आदि गरे, मांगलिक गीतहरूमा आनन्द लिन थाले। तर उनीहरूले मैरियत नाम गरेको एक प्रकारको मदोन्मत्त बनाउनेवाला विषयलाई
पार्वतीलाई छल गर्न पर्खेका भोले बाबाले, भोले बाबाले डमरू बजाए आफ्नै पाराले, भोले बाबाले डमरू बजाए आफ्नै पाराले। हर हर महादेव।
मैरियतलाई लगाएर पान गरिसके पछाडि यी युवकहरू एक आपसमा जय जय श्री राम ओम नमः।
शिवरात्रिमा हाम्रो दयु भाइले चाहिँ आज नन्दीको रोल गर्दैछ हो। अब एकछिनमा नन्दीको गेटअपमा चाहिँ हाम्रो यहाँ दयु भाइलाई चाहिँ एज अ नन्दीको रूपमा तपाईँहरू देख्नुहुनेछ हो।
पुण्यात्माहरू हुनुहुन्छ। भन्नुहोस्, हाम्रो यी बुहारीले छोरो पाउँछिन् या छोरी पाउँछिन्?
यहाँ चाहिँ हाम्रो बन्दा चाहिँ एज अ शिवको, म तपाईँ एज अ पार्वती हाम्रो भाउजू, दाजु भाउजू नै शिव पार्वती।
ऋषिहरूले अनेक गणना लाउनुहुन्छ, गणित मिल्दैन।
यहाँ हाम्रो प्यारो नन्दी फेरि हो।
कसैभन्दा पनि ये भगवान देखाउँदैन।
छोरा छोरी जान्छ एक दिन संसार छोडी, न आमा बाबा न छोरा छोरी।
शिवको चाहिँ गेटअप भइसक्यो, रिहर्सल गर्दै गर्नु पऱ्यो नि।
कुनै हास्यात्मक विषयहरू लिएर वार्ता गर्नुहुँदैन।
यहाँ नन्दी, दुईजना नन्दीहरू चाहिँ भुइँमा अहिले उहाँहरूको चाहिँ स्टिल केही भएकै छैन हो।
त्यहाँ गएर वार्ता पूर्व गरेका कृत कर्महरूलाई मुक्त कण्ठले प्रशंसा गाएर
हुनेवाला नन्दीहरू सन्दीप राई,
तपाईँको नाम के पो हो?
उहाँहरू राम्रो हुनुहुन्थ्यो, परउपकार
सन्दीप राई।
सन्दीप राई।
गर्नुहुन्थ्यो, उहाँहरूको उत्तम गति होस् भनेर भगवानसँग प्रार्थना गर्नुपर्दछ।
सन्दीप राई र हाम्रो दैनन्द चौहान चाहिँ एज अ नन्दी।
तर आजकल यसको त्यहाँनिर आठ गरेको खाएनन् भने भोलि बनाउला, अलिकति कम्ती गर्नुहुन्छ, भन्नु पनि हुँदैन थियो।
तपाईँ त अघिसम्म हाँसेको थिएन त, भाउजूलाई मेकअप गर्दै जाँदा तपाईँ पुरा हाँस्नु थालेर किन?
पर्सि अर्काले अर्को जन्म कम्ती गर्छ,
अटोमेटिक है, अटोमेटिक हाँस्न थालेछ हौ।
अटोमेटिक बुढीले राम्रै राम्रै देख्दै गयो होला कि भन्दैछु नि हाँस्दै।
कम्ती हुँदै हुँदै देवताहरू आउनुपर्छ। नेपालतिर पनि मृत्यु हुन्छ, त्यतातिर चलाइएको कुशद्वारा प्रयोगमा आउँदैन। त्यसै गरेर चितायाम च हुतासनः, जस्तो आज भागवतजीको हामी छत्र छायामा छौँ, भागवतजी भनेको पनि भगवानको विग्रह हो।
मेन त यो यसमा काम लाग्छ।
स्वीकार गर्न सकिँदैन। पूजा देव कर्मका लागि 5 दिन र पितृकर्मका लागि 7 दिन। त्यो समय उत्तम रात्रि मध्येको जसमा हामीले शयन गर्नु हुँदैन, एउटा
नन्दीहरूको ड्रेसमा अब
सोलिड रहेछ नि यो त।
महाशिवरात्रि, अर्को कृष्णाष्टमी, जन्माष्टमीको रात्रि शयन गरेर त्यो रावण रूपी दुष्ट समुद्रलाई सहजताले पार गर्नुभयो भगवती कालीको उपासनाको माध्यमद्वारा।
दसैँ।
भगवान श्री कृष्णले भगवतीको उपासनाको माध्यमद्वारा पृथ्वीको भार हरण गर्नुभयो। यी रात्रिहरूमा नसुत्नु भन्नुहुन्छ शास्त्रविदहरू।
दुईजना चाहिँ
शिवरात्रि एक दिन जलमा शयन गरिरहेका विष्णुको स्थानमा ब्रह्मदेव आउनुभयो। भगवान विष्णुले ब्रह्माको आगमनलाई देख्नुभयो, आफू आनन्द हुनुहुन्छ। ब्रह्मालाई अलिकति रूपमा एउटा विशाल ज्योति स्वरूप त्यहाँ प्रकट हुन गयो।
नन्दीले त टाउकै उठाउन नसक्ने रहेछ त अन्त। ए
भागलाई तलको भागलाई जोत गरेर थाहा गरेर आउनुहुन्छ, उहाँ नै श्रेष्ठ हो, उहाँ नै पूजक हो भनेर बताइयो।
ए ल म पछाडि हिँड्नु रहेछ।
भगवतको त्यो मार्गमा विचरण गर्नुभयो, तर न
बाटो देख्दैन अरे अगाडि हिँड्नु
लड्यो भने चाहिँ उठिहाल्नु पऱ्यो नि।
आद्य भेटियो न अन्त्य भेटियो।
होइन, मुखबाट हेर्नुपर्छ नि त, यसको चाहिँ आँखाबाट हेर्नु हुँदैन नि त।
ब्रह्माले एउटा माथिबाट पुष्प झर्दै गरेको देख्नुभयो, केतकी नाम गरेको पुष्प विद्यमान छ। विश्वको एउटै मात्र मन्दिर हो। त्यस पछाडि ब्रह्माका कहीँ पनि मन्दिर बनेन। आश्वासन पनि दिनुभयो, तिमीले दुष्टता गर्यौ, स्वीकार्य छैन, ग्रहण योग्य छैन भनेर भन्नुभयो। तदनुरूप आज तपाईँ हामी जब घरमा पूजा गर्छौँ या यज्ञादि गर्छौँ भने उसको देवताहरूलाई त यो विषय छुट छैन भने तपाईँ र म त मानव हौँ।
दयुले एकैपल्टमा यस भनेको आज।
गाडो स्तरमा हजुर कुनै समय
अलिक होइन अलिक हल्लिँदै हिँड्नुपर्छ ल अहिले चाहिँ।
त्यो भ्रमण गर्ने अद्वितीय स्थान छ। लगभग 5 फुटभन्दा पनि अधिक उच्च हाइटको स्थान छ त्यो।
घुँडामा।
उपस्थित सज्जनले त्यस दिन भगवान शङ्करले आज मेरो स्वयंको स्थान यहाँ प्रकट भयो। आजदेखि आज।
भोलेनाथ आउँछौ कि आउँदैनौ, आउँछौ कि आउँदैनौ, दर्शन हामी पाउँछौ कि पाउँदैनौ। भोले बाबाले, भोले बाबाले डमरू बजाए आफ्नै पाराले, भोले बाबाले त्रिशूल हलाए आफ्नै पाराले।
बोल शङ्कर भगवान हो। लाई नै कुरेर भोले बाबाले, भोले बाबाले डमरू बजाए आफ्नै पाराले, भोले बाबाले तर किन हलाए आफ्नै पाराले। आऊ है भोला प्रसाद खानलाई, प्रसाद खानलाई, हामीलाई पनि बजाउँदै डम्बरो बजाउँदै साथमा आन्दे। बंसी बजाउनेले राधा नचाउनेले हो, मेरो मन चोरी लग्यो रास रचाउनेले, मेरो मन